नमस्कार अनि स्वागत छ विद्यार्थी भाइ बहिनीहरू मेरो डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आज चाहिँ विद्यार्थी भाइ बहिनीहरू कक्षा 9 को अर्थशास्त्र विषयको नमुना प्रश्नपत्र इकोनोमिक विषयको मोडेल क्वेसन लिएर आएको छु। त्यसकारणले यो भिडियो फुल वाच गर्नुहोला र अहिलेसम्म हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला विद्यार्थी भाइ बहिनीहरू। र तपाईहरुको वार्षिक परीक्षाको समय पनि आइसक्यो, त्यसकारणले आज म अर्थशास्त्र विषयको नमुना प्रश्नपत्रको भिडियो लिएर आएको छु र धेरै विषयको नमुना प्रश्नपत्रको भिडियो वार्षिक परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण भिडियोहरू म अपलोड पनि गरिसकेको छु। त्यो तपाईहरु हेर्नुभएको छैन भने तपाईहरु च्यानलमा गएर तपाईहरु हेरिहाल्ने र धेरै भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा दिइसकेको छु, त्यसबाट तपाईहरु पनि हेर्न सक्नुहुनेछ। र यो तपाईहरु अहिले म तपाईहरुलाई हेराउने छु, त्यो क्वेसनबाट तपाईहरुलाई धेरै मिल्नेछ, 99% मिल्ने प्रश्नहरू तपाईहरु रहनेछ। त्यसकारणले तपाईहरु पहिला घरमा नै अभ्यास गरिहाल्ने अनि तपाईहरु वार्षिक परीक्षा दिँदाखेरि तपाईहरुको आशा गर्छु तपाईहरुको मार्क पनि राम्रो आओस्। त्यसकारणले तपाईहरु पहिला घरमा नै प्र्याक्टिस गरिहाल्ने अनि तपाईहरु प्र्याक्टिस गरेर तपाईहरु इक्जाम दिने। ल त विद्यार्थी भाइ बहिनीहरू आजको क्लासतिर लागौँ। अब क्वेसनतिर जाउँ। समूह क ग्रुप एमा के भनेछ क्वेसनमा, आजको क्वेसनमा रहेको छ कि विद्यार्थी भाइ बहिनीहरू आर्थिक क्वेसन नम्बर 1 मा आर्थिक समस्या न्यूनीकरण गर्ने उपाय के हो? है, आर्थिक समस्या न्यूनीकरण गर्ने उपाय के हो? What is the measure of minimized economic problem है भन्नु छ। इङ्ग्लिस नेपाली दुवै क्वेसन मोडल लिएको आएको छु है विद्यार्थी भाइ बहिनीहरू। भनेछ 1 नम्बरमा आर्थिक समस्या न्यूनीकरण गर्ने उपाय के हो तपाईहरु लेख्नुहोला। 2 नम्बरमा छ उपभोगमा गरिएको एक इकाइ वृद्धिले कुल उपयोगिता 26 युटिलबाट 31 युटिल हुन्छ भने सीमान्त उपयोगिता कति हो भन्नुभएको छ। यसको एन्सर लेख्नुहोला। अब 3 नम्बरको क्वेसनमा भनेछ माग र चाहना बीचको भिन्नता लेख्नुहोस् भनेछ। एकातर्फ माग र अर्कोतर्फ चाहना, त्यसलाई भिन्नता देखाउनु होला है, डिफरेन्स बिट्विन। अब विद्यार्थी भाइ बहिनी 4 नम्बर कापीको मूल्यमा 40% वृद्धि हुँदा कलमको मागमा 20%ले कमी आउँछ भने कलमको मागको छड्के लोच गणना गर्नुहोस् भन्नुभएको छ। तपाईँहरू गणना गर्नुहोला। अब विद्यार्थी भाइ बहिनी 5 नम्बर क्वेसनतिर अल्पकालीनमा सीमान्त उत्पादन क्रम खिच्नुहोस् भन्नुभएको छ। अल्पकालीनमा सीमान्त उत्पादन क्रम खिच्नुहोस् भन्नुभएको छ, तपाईँहरू खिच्नुहोला। अब 6 नम्बरका श्रम विभाजनले उत्पादकत्व किन वृद्धि गर्दछ भन्नुभएको छ। श्रम विभाजनले उत्पादकत्व किन वृद्धि गर्नुहोस् भन्नुभएको छ, किन वृद्धि गर्दछ तपाईँहरू लेख्नुहोला, किनभने है लेख्नुहोला। अब विद्यार्थी भाइ 7 नम्बर क्वेसन भनेछ राष्ट्रिय आयको गणना किन गरिन्छ, राष्ट्रिय आयको गणना किन गरिन्छ भनेर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पढेको होला, लेख्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू 8 नम्बरको क्वेसनतिर जाऊ। अब नेपालको हालको मानव विकास सूचनाङ्क कति छ? नेपालको हालको मानव विकास सूचनाङ्क कति छ तपाईँहरू लेख्नुहोला है, तपाईँहरू पढेको होला विद्यार्थी भाइ बहिनीहरू। अब 9 नम्बरको क्वेसन भनेको छ सहकारिता आधारभूत सिद्धान्त के हो, सहकारिताको आधारभूत सिद्धान्त के हो तपाईँहरू लेख्नुहोला। अब 10 नम्बर घर परिवार व्यवस्थापनका मुख्य दुई जिम्मेवारीहरू लेख्नुहोस्। घर परिवार व्यवस्थापन गर्नका लागि दुईवटा जिम्मेवारी लेख्नुहोस् भन्नुभएको छ, तपाईँहरू लेख्नुहोला है। अब 11 नम्बरको क्वेसनमा नेपालमा उच्च बेरोजगारीका कुनै दुई कारण लेख्नुहोस्। नेपालमा है उच्च बेरोजगारी छन्, त्यसलाई के कारण हुन सक्छ त्यसको तपाईँहरू लेख्नु भएको छ, दुईवटा कारण भन्नुभएको छ लेख्न, तपाईँहरू लेख्नुहोला। यो भइहाल्छ नि, यो सजिलै छ। अब विद्यार्थी भाइ बहिनी ग्रुप बीतिर जाऊ। अब तलको प्रश्नहरूको छोटो उत्तर है, सर्ट क्वेसन भनेको छ। अब सर्टमा जाऊ 12 नम्बरको क्वेसनमा दुर्लभता सम्बन्धी अर्थशास्त्रको परिभाषाको आलोचनात्मक टिप्पणी गर्नुहोस् भन्नुभएको छ, तपाईँहरू लेख्नु। अब 13 नम्बरको तालिकाको सहायतामा समसीमान्त उपयोगिताको नियमको चर्चा गर्नुहोस् भन्नुभएको छ। अब 14 नम्बरमा तल दिएको माग र पूर्ति समीकरणको आधारमा वस्तुको सन्तुलित विनिमय मूल्य र परिमाण गणना गर्नुहोस् भन्नुभएको छ है, डी र यस है 250 20 50। अब 15 नम्बरको क्वेसनमा बढ्दो स्तर प्रतिफलको अवस्थाको सचित्र व्याख्या गर्नुहोस् भन्नुभएको छ, तपाईँहरू गर्नुहोला व्याख्या। व्याख्या लिएर लामो हुन्छ विद्यार्थी भाइ बहिनीहरू, गर्नुहोला राम्रोसित पढेको होला गर्नुहोस्। पुँजीको निर्माण कसरी गरिन्छ छोटो चर्चा दिनुहोस् है, चर्चा पनि तपाईँहरू है ग्राफ बनाएर है पहिला यसको बनाएर त्यसपछि है स्टेप छोड्ने फेरि बनाउने। अब 16 नम्बरमा खर्च विधिबाट राष्ट्रिय आय मापनका शीर्षक उल्लेख गरी परिचय दिनुहोस् भन्नुभएको छ। खर्च विधिबाट राष्ट्रिय आय मापनका शीर्षक उल्लेख गरी परिभाषित परिचय दिनुहोस् है। यसको परिभाषा है, परिचय है, इन्ट्रोडक्सन। अब विद्यार्थी भाइ बहिनीहरू 17 नम्बरमा नेपालको अर्थव्यवस्थालाई समृद्ध गर्न जलस्रोतले दिन सक्ने फाइदा लेख्नुहोस् भन्नुभएको छ। नेपालले अर्थव्यवस्थालाई सुमृद्ध गर्न जलस्रोतले दिन सक्ने फाइदा लेख्नुहोस् भन्नुभएको छ, लेख्नुहोला। र यसैमा भनेको छ घरेलु तथा साना उद्योगहरू आर्थिक विकासका मेरुदण्ड हुन्, प्रश्न पार्नु, यसलाई प्रश्न पार्नुहोस् भन्नुभएको छ। घरेलु तथा साना उद्योगहरू आर्थिक विकासका मेरुदण्ड हुन्, पक्कै पनि हुन्, यसलाई प्रश्न पारेर लेख्नुहोस् भन्नुभएको छ। के हो भने कसरी हुन् तपाईँ प्रश्न पारेर लेख्नुहोला। अब 18 नम्बर क्वेसन, यदि तपाईँ कुनै गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ भने तपाईँले एउटा पुस्तकालयको लागि भौतिक संरचना तयार गर्ने योजनाको लागि रु है भनेछ रु 6 लाखको सन्तुलित बजेट तयार गर्नुहोस् भन्नुभएको छ लेख्नुहोला। अब 19 नम्बर क्वेसन, वैदेशिक रोजगारीले यसमा 18 नम्बर के भनिन्छ भने तपाईँ कुनै गाउँपालिका अध्यक्ष है, तपाईँ जस्तै उदाहरणको लागि तपाईँ भविष्यमा गाउँपालिकाको अध्यक्ष बन्दै हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष बन्दै हुनुहुन्छ भने त्यसको पुस्तकालयको भौतिक संरचना तयार गर्ने योजनाको लागि कस्तो छ, 6 लाख सन्तुलित बजेट तयार गर्नुहोस् भन्नुभएको छ। अब 19 नम्बर, वैदेशिक रोजगारीले नेपालको अर्थव्यवस्थामा पारेका सकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस् है, सकारात्मक प्रभावहरू है। अब विद्यार्थी भाइ बहिनीहरू अब ग्रुप सीतिर जाऊ। अब विद्यार्थी भाइ बहिनीहरू तलका प्रश्नहरूको अब लामो लङ क्वेसनतिर अब 20 नम्बरमा आदर्श जनसङ्ख्या सिद्धान्तको सचित्र व्याख्या गर्नुहोस्, सचित्र है चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। अब 21 नम्बर, नेपालमा कृषि बजारीकरणका विशेषता र समस्याहरूको चर्चा गर्नुहोस् भनेको छ। नेपालमा कृषि बजारीकरणका विशेषता र त्यसका समस्याहरूको चर्चा गर्नुहोस् है, बजारीकरणका विशेषता र यसका समस्याहरूको पनि चर्चा, दुवैको चर्चा भन्नुभएको छ चर्चा गर्नको लागि। त्यसैमा सहकारिताको सिद्धान्त र उद्देश्यको चर्चा पनि गर्नुहोस् भन्नुभएको छ। अब विद्यार्थी भाइ बहिनीहरू अब 22 नम्बरको क्वेसनमा के भनिन्छ, बेरोजगारीका प्रकारहरूको परिचय दिई समाधानका उपायहरूको चर्चा गर्नुहोस् भन्नुभएको छ। बेरोजगारीका प्रकारहरूको परिचय दिई, बेरोजगारी भनेको के हो यसको इन्ट्रोडक्सन दिने र दिई यसको दिइसकेपछि अब यसका समाधान है, यसलाई कसरी जोगाउने, समाधानको उपायहरूको चर्चा गर्नुहोस् भनेको छ। यसका उपाय गर्नको लागि चर्चा गर्नुहोस्, त्यसलाई फेरि उपाय गर्नको लागि चर्चा गर्ने। ल त विद्यार्थी भाइ बहिनीहरू आजको भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला। र विद्यार्थी भाइ बहिनीहरू इक्जाम दिँदाखेरि यो विषयको अर्थशास्त्र इकोनोमिक च्याप्टरको तपाईहरु इक्जाम दिँदाखेरि तपाईहरु सबभन्दा पहिला यो सबै मैले हेराएँ नि, यो सबै तपाईहरु है घरमा बसेर तपाईहरु पहिला नै बनाइहाल्ने है। घरमा बसेर यो सबै क्वेसनको तपाईहरु सोल्भ गरिहाल्ने, जुन आउँदैन त्यो आफ्नो टिचरसित सोधेर पहिला नै सोल्भ गराइहाल्ने, अनि तपाईहरु इक्जाम दिँदाखेरि तपाईहरुको 99 मार्क आइहाल्छ विद्यार्थी भाइ बहिनीहरू। किनभने यस्तै खालको क्वेसन आउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले विद्यार्थी भाइ बहिनीहरू तपाईहरु यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु, किनभने तपाईहरु यस्तै यस्तै भिडियो तपाईहरु पाउनुहुन्छ। प्रत्येक इक्जामको बेलामा तपाईहरु फाइनल इक्जाममा, अर्धवार्षिक इक्जाममा कस्तो खालको क्वेसन आउनुहुन्छ त्यो तपाईहरु प्रत्येक अर्धवार्षिक परीक्षाको प्रश्नपत्र पनि त्यसको मोडेल क्वेसन पनि तपाईहरु हेर्न सक्नुहुन्छ। ल त विद्यार्थी भाइ बहिनी आजको भिडियो यति नै। धन्यवाद। जय नेपाल।